नमस्कार अनि ज्वजलपा। नेपाल भाषा एकेडेमीका निम्ति अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 बाट प्रसारण भइरहेको यो रेडियो शिक्षा कार्यक्रममा म सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई कक्षा 6 को स्वास्थ्य शारीरिक विषयको कक्षामा स्वागत गर्दछु। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो रेडियो शिक्षा कार्यक्रम हरेक दिन बिहान 9 बजेदेखि 12 बजेसम्म क्रमशः कक्षा 6 देखि 10 सम्मका विभिन्न विषयहरूको शिक्षण सहजीकरण क्रियाकलापहरू सञ्चालन हुँदै आएको छ। म महर्जन जुजु आज विशेष कारणले यो विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। भाइ बहिनीहरू, मानव जीवनको लागि हाम्रो स्वास्थ्य र हाम्रो शरीर कति महत्त्वपूर्ण छ भन्ने कुरो हामी दिनहुँ सोच्दै भोग्दै आएका छौँ। बेन्जामिन फ्राङ्कलिनजीले भन्नुभएको छ, "Early to bed and early to rise makes a man healthy, wealthy and wise." हरेक मान्छेले आफ्नो व्यक्तिगत स्वास्थ्य र शारीरिक विकासका लागि समयमै बेडमा, ओछ्यानमा जानुपर्छ, सबेरै उठ्ने बानी गर्नुपर्छ। यसले मान्छेलाई स्वस्थ बनाउँछ, समृद्ध बनाउँछ र बुद्धिमान बनाउँछ। यही महत्त्वपूर्ण भनाइका साथ आज म कक्षा 6 को स्वास्थ्य शारीरिकतर्फ व्यक्तिगत स्वास्थ्य पाठ 2 पेज नम्बर 16 र विश्रामपछि शारीरिक शिक्षा अन्तर्गत योगा पाठ 4 पेज नम्बर 96 लिएर आएको छु। तपाईंहरू पनि आफ्नो किताब, कापी, कलम तयार गरी बस्नुभएको होला भन्ने मैले आशा गरेको छु। भाइ बहिनीहरू, हाम्रो स्वास्थ्य कति महत्त्वपूर्ण छ भन्ने कुरा विद्यमान विश्व परिस्थिति कोभिड-19 कोरोना भाइरसले पनि हामीलाई छर्लङ्गै देखाइसकेको छ। आफ्ना जनताको स्वास्थ्यलाई विचार गरी विश्वका विभिन्न देशहरूले, सरकारहरूले बन्दाबन्दी, लकडाउन गरेर सुरक्षित राख्ने प्रयास गरेको हामीले सुन्दै र देख्दै आएका छौँ र भोगिरहेका पनि छौँ। हामी नेपालीहरू पनि देशको कठिन परिस्थितिमा करिब 120 दिनसम्म घरमै बस्यौँ। छिनछिनमा साबुन पानीले हात धोएर बस्यौँ, मास्क लगाएर बस्यौँ, स्यानिटाइजर दलेर बस्यौँ। स्वास्थ्यसँग सम्बन्धित धेरै कुरामा सचेत रहेर सुरक्षित बस्ने प्रयास गरिरहेका छौँ। कोरोना भाइरसबाट जोगिन अनेक उपायहरू गर्यौँ। किताब पढेर, फिल्म हेरेर मात्रै होइन, आफैले भोग्यौँ, भोगिरहेका पनि छौँ। यसले पनि हामीलाई के निचोडमा निकाल्न बाध्य भएका छौँ भन्दा मान्छेका लागि आफ्नो व्यक्तिगत स्वास्थ्य र शरीर साह्रै महत्त्वपूर्ण रहेछ। यसै सन्दर्भमा कक्षा 6 को पाठ 2 पेज नम्बर 16 हेर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। यस पाठमा व्यक्तिगत स्वास्थ्य, पर्सनल हेल्थको कुरो हामीले चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ। सबैभन्दा पहिले म विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न राख्न चाहन्छु, व्यक्तिगत स्वास्थ्य भनेको के हो? सही अनुमान गर्नुभयो तपाईंहरूले। व्यक्तिगत भनेको आफ्नोपन हो, आफ्नो निजी हो र स्वास्थ्य भनेको शारीरिक, मानसिक र सामाजिक रूपले कुशल रहनु हो, सन्चो रहनु हो, फाइन हुनु हो। हाम्रो शरीर सफा भएमा व्यक्ति स्वस्थ रहन सक्छ र यस्तो अवस्थालाई हामी व्यक्तिगत स्वास्थ्य भनेर भन्दछौँ। हाम्रो शरीर, भौतिक शरीर शारीरिक, मानसिक र सामाजिक रूपले स्वस्थ राख्नु पर्दछ। यस क्रियाकलापलाई नै हामी व्यक्तिगत स्वास्थ्य भनेर भन्दछौँ। यसभित्र हाम्रो स्वस्थकर बानी बेहोरा पनि आउँछ। स्वस्थ शरीरले मनलाई पनि स्वस्थ गर्दछ। यी दुवै पक्षहरू हाम्रो जीवनका महत्त्वपूर्ण पक्ष हुन्, स्वस्थकर बानी व्यवहार र मानसिक स्वास्थ्य। स्वस्थ रहनु भनेको शरीर र मनमा रोगहरू नलाग्नु हो र यसका निम्ति हामीले स्वस्थ व्यवहारहरूको पालना गर्नुपर्छ।
जस्तै हाम्रो अनुहार हुन सक्छ, कपाल हुन सक्छ आदिको हेरचाह गर्ने, सफा र शुद्ध पिउने पानीको प्रयोग गर्ने, नियमित रूपमा व्यायाम गर्ने, मनोरञ्जन, सफा लुगाफाटाको प्रयोग गर्ने जस्ता व्यवहारहरू स्वास्थ्य व्यवहार हुन्। फेरि दोहोर्याउन चाहन्छु म, हाम्रो आफ्नोपन व्यक्तिगत हो भने स्वास्थ्य भनेको शारीरिक, मानसिक र सामाजिक रूपले कुशल सन्चो रहने अवस्था हो। यसका लागि हामीले स्वस्थ बानी व्यवहार र मनलाई पनि स्वस्थ राख्नुपर्छ। यसका लागि अनुहार, कपाल, शरीर, शरीरका अङ्ग प्रत्यङ्गहरू ठिक ढङ्गले हेरचाह गर्नुपर्छ, समय समयमा सफा गर्नुपर्छ, सफा लुगा फाटाको प्रयोग गर्नुपर्छ, सफा खाना, पोषिलो खाना, शुद्ध पिउने पानी र नियमित व्यायाम साथसाथै मनोरञ्जन जरुरी हुन्छ हाम्रो व्यक्तिगत स्वास्थ्यको लागि। व्यक्तिगत स्वास्थ्य अन्तर्गत धेरै कुराको सरसफाइ, हेरचाहको कुरो आउँछ। हामी सर्वप्रथम कपालको हेरचाहको कुरा गरौँ। कपाल व्यक्तिको प्राकृतिक गहना हो, प्रकृतिले दिएको अमूल्य गहना हो हाम्रो कपाल। सफा र चम्किलो कपालले व्यक्ति स्वस्थ भएको प्रमाण दिलाउँछ। कपाल फोहोरो भएमा, लट्टा परेमा, कन्याइरहनु पर्ने अवस्था भएमा, घाउ खटिरा आएमा यसले हाम्रो व्यक्तिगत स्वास्थ्यलाई पनि नराम्रो असर पर्छ भाइ बहिनीहरू। कपालमा समस्या आउनु भनेको समग्रमा स्वास्थ्यलाई पनि समस्या आउने हुन सक्छ। तसर्थ हामी यो उमेरदेखि नै, कक्षा 6-7 को उमेरदेखि नै हाम्रो कपालको हेरचाह गर्न जान्नुपर्दछ, सिक्नुपर्दछ। त्यसका लागि ध्यान दिएर सुन्नुहोस् भाइ बहिनीहरू, कपालको हेरचाह गर्ने उपाय के के छन् त? तपाईहरूले गर्दै आउनुभएको काम नै हो, दिमाग खियाएर सोध्नुपर्ने कुरो पनि होइन, तथापि ध्यान दिएर सुन्नुहोस् र आफ्नो दैनिक व्यवहारमा यसलाई अवलम्बन गर्नुहोस्। कपालको हेरचाह गर्नुपर्दा सबैभन्दा पहिले हामीले नियमित कपाल धुने, नुहाउने गर्न सक्छौँ। साबुन, पिना आदि प्रयोग गरी कपाल राम्ररी पखाल्नुपर्छ। अहिले त अनेक थरीका स्याम्पूहरू पनि आएका छन्, तिनको पनि ठिक ढङ्गले प्रयोग गर्न सक्छौँ, तर प्रयोग गर्न अगाडि राम्रोसँग जान्ने बुझ्नेसँग त्यो सामानको बारेमा राम्ररी बुझ्न भने जरुरी छ। कपाल धोइसकेपछि राम्ररी पुछ्ने अर्को महत्त्वपूर्ण उपाय हो। कपालको हेरचाह गर्दा भिजेको कपाललाई राम्रोसँग पुछ्नुपर्छ। कपाललाई सफा राख्न काइँयोले राम्ररी कोर्नुपर्छ। तेल लगाउने गरेमा कपालले पोषण र मालिस पनि पाउँछ। कपाललाई पनि पोषण चाहिन्छ, मालिस चाहिन्छ। कपालको राम्रो पोषण र मालिसका लागि हामीले राम्रो तेल लगाउन सक्छौँ भाइ बहिनीहरू। कपाल कोर्ने काइँयो आफैले मात्र प्रयोग गर्नुपर्छ र काइँयोलाई बेला बेलामा सफा पनि गर्नुपर्छ। अझ यो समयमा, कोरोना भाइरसको समयमा हामीले काइँयो जथाभावी आफूले प्रयोग गर्नु हुँदैन, अरूको काइँयो प्रयोग गर्नु हुँदैन र आफ्नो काइँयो, रुमाल जस्ता व्यक्तिगत सामग्रीहरू अरूलाई दिन पनि हुँदैन भाइ बहिनीहरू। कपाल श्रृङ्गार गर्ने सामग्रीहरू पनि छन्। हेडपिन, रिबन, डोरी आदिलाई पनि बेला बेलामा धुनुपर्छ। आफ्नो सामान आफैले मात्र प्रयोग गर्नुपर्छ। यी उपायहरू गर्यौँ भने हामीले हाम्रो कपालको राम्रो हेरचाह गर्न सक्छौँ भाइ बहिनीहरू। कपालको हेरचाहपछि अब हामी अनुहारको हेरचाहतर्फ लागौँ। हाम्रो अनुहार मान्छेको लागि महत्त्वपूर्ण शारीरिक अङ्ग हो। सफा अनुहार, चम्किलो छालाले व्यक्तिको स्वास्थ्यलाई राम्रो देखाउँछ। अनुहार भन्ने बित्तिकै हामी आँखाहरू, नाक, मुख, जिब्रो, कान, कपाल आदिलाई बुझ्छौँ। अनि अनुहार सफा राख्नु भनेको यी सबै चिजहरू, अङ्गहरूको उचित हेरचाह गर्नु पनि हो। हाम्रो अनुहारले हाम्रो व्यक्तित्व झल्काउँछ। तसर्थ अनुहारको हेरचाह गर्ने उपाय पनि छन् भाइ बहिनीहरू। यसका लागि हामी सधैँ सफा पानीले सम्पूर्ण अनुहार राम्रोसँग सफा हुने गरी धुने बानी बसालौँ। अनुहार धुँदा आँखाको चिप्रा पखाल्नुपर्छ। आँखामा चिप्रा हुन सक्छ, बिहान उठ्दा चिप्रा जाने गरी राम्रोसँग पखाल्नुपर्छ आँखालाई। आँखाको कुना कुनासम्म सफा गर्ने र आँखामा सफा पानीले 2-3 पटक छ्याप्ने पनि गर्नुपर्छ अनुहार सफा गर्ने क्रममा। त्यस्तै गरी नाक, कान पछाडि तथा घाँटीसम्मको भाग पनि सफा गर्नुपर्छ। अनुहार, गाला, निधार मात्रै होइन, नाक, कान पछाडिका भागहरूमा पनि सफा गर्ने बानी बसालौँ अनुहारको हेरचाह गर्ने क्रममा। भाइ बहिनीहरू, अनुहार धोइसकेपछि नरम तौलियाले मुख पुछ्ने गरौँ। यदि घर बाहिर जाने, खेलकुद गर्ने, खेतीपातीमा लाग्ने मानिसले अरूले भन्दा धेरै पटक मुख र अनुहार धुने गर्नुपर्छ। छाला फुस्रो हुनेहरूले अनुहार र हात गोडामा नरम पार्ने विभिन्न क्रिम वा तोरीको तेल वा घिउ वा अन्य चिल्लो पदार्थ दल्नु राम्रो हुन्छ। सफा र शुद्ध पिउने पानीको प्रयोग। नेपालमा जनचेतनाको अभावले गर्दा कतिपय मानिसहरू असुरक्षित पिउने पानीको प्रयोग गर्छन्। पानी पिउन र खाना पकाउन जथाभावी कुवा, धारा, नदी नाला आदिको पानी सिधै प्रयोग गर्ने पनि गर्दछन्। हाम्रो नाङ्गो आँखाले हेर्दा पानी सफा देखिए तापनि शुद्ध नहुन सक्छ भाइ बहिनीहरू। अशुद्ध पानीले हामीलाई झाडा, पखाला, आउँ, जुका, हैजा जस्ता पानीबाट सर्ने रोगहरू लाग्न सक्छ। शुद्ध पानी भन्नाले कुनै पनि सूक्ष्म जीवाणुहरू, रासायनिक पदार्थहरू नभएको, गन्ध नआउने, रङ नभएको, हेर्दा सफा पनि हुनुपर्छ। पानी शुद्ध हुन पानीको मुहान, इनार, कुवा, धारा सफा हुनुपर्छ। साथै पिउने पानी छोपेर राख्ने गर्नुपर्छ। यसका पनि धेरै उपायहरू तपाईँ हामीलाई थाहै छ। त्यस्तै गरी नियमित आराम, निन्द्रा, व्यायाम र मनोरञ्जनलाई पनि हामीले ध्यान दिनुपर्छ भाइ बहिनीहरू। हामीले लगाउने लुगाफाटाहरूको प्रयोगका बारेमा पनि हामी सतर्क र सचेत हुनुपर्छ। हाम्रो शरीरका सबै भागलाई ढाकिने लुगा लगाउनुपर्छ। हिँड्न र काम गर्न अप्ठ्यारो नहुने, सजिलो, हेर्दा आकर्षक, सफाई लुगा लगाउनुपर्छ। लुगा सकेसम्म सुतीको, नरम, छालालाई असर नगर्ने किसिमको लगाउनुपर्छ। लुगाफाटा घरमा सुकाउनु, घाममा राम्रोसँग सुकाउनुपर्छ। राम्ररी पट्याएर सुरक्षित राख्नुपर्छ। अरूको लुगा लगाउनु हुँदैन। रोगी व्यक्तिको लुगासँग मिसाएर धुनु हुँदैन। अरूको लुगा लगाउनु हुँदैन। यो पनि एउटा व्यक्तिगत स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण कुरा रह्यो। प्राविधिक मित्रबाट सङ्केत प्राप्त भए बमोजिम अब म छोटो व्यावसायिक विश्रामका लागि अनुमति चाहन्छु। विश्रामपछि शारीरिक अन्तर्गत योगा सम्बन्धी विषयवस्तु लिएर पुनः उपस्थित हुने नै छु।
भाषा, साहित्य व संस्कृतिया सः नेवाः एफएम 106.6। छिं न्यनाच्वनादीगु दु नेवाः एफएम 106.6। नेवाः जुयागु गौरव यानादिसँ।
व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईँ अहिले नेवाः एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। नेवाः एफएम 106.6बाट हरेक दिन बिहान 9 बजेदेखि 12 बजेसम्म रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 6 देखि 10 सम्मका सम्पूर्ण विषयहरू पठन पाठन हुँदै आइरहेको छ। आफ्नो क्षेत्रका विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइ सहजीकरण गर्ने पवित्र उद्देश्यले कीर्तिपुर नगरपालिकाद्वारा यो कार्यक्रम तयार गरिएको हो। यसका लागि कीर्तिपुर नगरपालिकाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँ नेवाः एफएम 106.6 आफ्नो मोबाइलबाट सुन्न सक्नुहुन्छ। स्मार्टफोन यदि हो भने हाम्रो पात्रोमा, हाम्रो रेडियोमा गएर पनि तपाईँ सुन्न सक्नुहुन्छ। वाउ एप्स डाउनलोड गरेर त्यसबाट पनि नेवाः एफएम 106.6 सुन्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईँ यदि इन्टरनेटमा हुनुहुन्छ भने www.newahfm.com.np लग अन गरेर विश्वको कुनै पनि कुनामा रहेर पनि 24 घण्टा नेवाः एफएम सुन्न सक्नुहुनेछ। भाइ बहिनीहरू, हामी कक्षा 6 को स्वास्थ्य शिक्षा र शारीरिक शिक्षासँग सम्बन्धित व्यक्तिगत स्वास्थ्य र योगाका बारेमा चर्चा गर्दैछौँ। विश्राम अघि हामीले व्यक्तिगत स्वास्थ्यका कुरा गर्यौँ र हामीले भन्यौँ मान्छे स्वस्थ रहनको लागि शारीरिक रूपमा मात्रै स्वस्थ भएर पनि पुग्दैन, मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ। तसर्थ हामीले आजको कक्षामा स्वास्थ्यसँग व्यक्तिगत स्वास्थ्य र शारीरिक अन्तर्गत योगाका कुरा गर्न गइरहेका छौँ। योगा तपाई हामीले धेरै सुनेको शब्द हो। यो विद्यालयहरूमा, कक्षा कक्षाहरूमा पनि यो कुरो पुग्नुपर्छ, पुगिरहेको पनि छ। अझ यो कोरोनाको समयमा धेरै मानिसहरूले, धेरै नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूले योगा गरिरहनु भएको हामीले सुनेका, पढेका, देखेका छौँ। निश्चय नै यो महामारीको समयमा घरमै बस्दा खानेकुरो मात्रै खाएर बसेर हाम्रो शरीर अनावश्यक रूपमा मोटाउने, काम गर्न अप्ठ्यारो हुने, शारीरिक परिश्रम गर्न कठिन हुने र रोगी समेत हुन सक्छ। तसर्थ हामीले व्यायाम पनि उत्तिकै गर्नुपर्छ। व्यायामको कुरा गर्दा हामीले योगाको कुरालाई छुटाउनु हुँदैन। योगा के हो? अनुमान गर्नुहोस् त। YOGA yoga भनिन्छ, नेपालीमा योग मात्रै पनि भनिन्छ। योग भन्नासाथ हामी जोड्ने भनेर बुझ्छौँ। योगाको सामान्य अर्थ जोड्नु हो। अब के के जोड्ने हो, यी कुरा हामी चर्चा गर्छौँ। योगले शरीर र मनलाई जोड्ने गर्छ। हाम्रो शरीर, भौतिक शरीर र हाम्रो मनलाई जोड्ने काम गर्छ योगाले। त्यसैले अझ यो हाम्रो उमेरमा, कक्षा 6-7 कक्षाकै उमेरमा शरीर र मनलाई जोड्न सक्यौँ भने हामी हाम्रो स्वास्थ्य, हाम्रो तन्दुरुस्तीलाई निकै नै राम्रो बनाउन सक्छौँ भाइ बहिनीहरू। यसमा गरिने क्रियाकलाप, योगामा गरिने क्रियाकलापहरू एक चित्त भई गरिने हुँदा यसबाट शारीरिक विकास त हुने नै भयो, साथसाथै मानसिक विकास पनि हुन्छ। योगा गर्नका लागि विभिन्न योगासनहरू आएका छन्। योगासन गर्नुभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरू, हामीले ध्यान दिएर सुन्नुपर्ने, जान्नुपर्ने कुरो छ। कुनै पनि कडा अभ्यास, व्यायाम, योगासन गर्नु अगाडि शरीरलाई तताउनुपर्छ, जिउ तताउनुपर्छ, वार्म अप गर्नुपर्छ। सामान्यतया हात खुट्टा चलाउने, जोर्नीहरूलाई तन्काउने कसरतलाई नै हामी जिउ तताउने कसरत भन्छौँ, वार्म अप भन्छौँ। कुनै पनि महत्त्वपूर्ण शारीरिक अभ्यास, खेलकुद गर्नु अगाडि, अझ हेभी गह्रौँको काम गर्नु अगाडि पनि एकचोटि जिउ तताउँदा यसको असर राम्रो पर्छ विद्यार्थी भाइ बहिनीहरू। जिउ तताउने कसरतले विभिन्न शारीरिक क्रियाकलाप गर्नका लागि हाम्रो शरीरलाई तयार गर्छ, रेडी बनाउँछ। तब मात्र हामीले ती काम राम्रोसँग सुरु गर्न सक्छौँ, सुरु गर्नुपर्छ। यहाँ हामी केही आसनहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। शारीरिक कसरतको रूपमा ती अभ्यास गर्ने प्रयास गर्नुहोला, आजैदेखि गर्नुहोला, भोलिदेखि गर्नुहोला। योगाले हामी विद्यार्थी भाइ बहिनीहरू सबैको शरीर र मनलाई जोड्ने काम गर्छ। यो जोड्न जरुरी छ। शरीर एकातिर मन अर्कोतिर भयो भने हामी स्वस्थ व्यक्ति बन्न सक्दैनौँ। यहाँ योगासन अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण प्रारम्भिक आसनतर्फ लागौँ, पद्मासन। PADMASAN, पद्मासन। पद्मासनलाई कमलासन पनि भन्न सकिन्छ। पद्म भनेको कमलको फूललाई पनि संस्कृतमा पद्म भनिन्छ। यही कमलको फूल जस्तै बस्ने आसन भएको हुनाले यसलाई पद्मासन भनिएको हो। यो आसन खास गरी ध्यान गर्न, साधना गर्न प्रयोग गरिन्छ। हामीले गौतम बुद्ध लगायत धेरै योग गुरुहरू पद्मासनमा बसेको देख्छौँ नि। यसको निरन्तर अभ्यासबाट पाचन शक्ति राम्रो हुन्छ। हाम्रो शरीरमा हामीले खाएका कुराहरू राम्रोसँग पच्नु जरुरी छ। पाचन शक्ति राम्रो बनाउनका लागि पद्मासन निकै उपयोगी भनिन्छ भाइ बहिनीहरू। यसले हामीलाई भोक जगाउँछ, भोक लाग्ने बनाउँछ। हाम्रो शरीरमा कब्जियत नहुने, दिशा गर्न कठिन हुने कब्जियतको रोग हो, कब्जियत हुन दिँदैन, मुटुको रोग र छालाको रोगबाट हामीलाई मुक्त बनाउँछ। कति महत्त्वपूर्ण आसन रहेछ हेरौँ त भाइ बहिनीहरू, धेरै कठिन छैन। हामी पलेटी कसे जस्तो गरेर पद्मासनमा बस्न सक्छौँ। हरेक बिहान साँझ केही मिनेट हामीले पद्मासनमा बस्न सक्यौँ भने पाचन शक्ति विकास हुने, भोक लाग्ने, कब्जियत नहुने, मुटु र छालाको रोगबाट बच्न सक्छौँ। यसका लागि सुरुमा पलेटी कसी सिधा बस्नुहोस्। योगासनमा बस्दा ढाड सिधा पारेर बस्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि दायाँ गोडा बायाँ तिघ्रामाथि र बायाँ गोडा दायाँ तिघ्रामाथि राख्नुहोस्। दुवै हातलाई खोली हत्केला आकाशतिर फर्काई दुवै घुँडामाथि राख्नुहोस्। लामो लामो सास फेर्नुहोस्। यो आसनमा बस्दा हुने फाइदा, ध्यान केन्द्रित गरी साधना गर्ने बानीको विकास हुन्छ। मनलाई एकाग्र कन्सन्ट्रेट हुन सहयोग पुर्याउँछ। शरीरलाई आवश्यक तरल पदार्थहरूको सञ्चित गरी छालालाई नरम र कोमल बनाउन सहयोग पुग्छ। यति मात्र होइन भाइ बहिनीहरू, हाम्रो शरीरमा हुने आलस्यपना र थकानलाई यसले हटाउँछ। जब हामीलाई शारीरिक मानसिक रूपमा थकाइ लाग्छ, तनाव हुन्छ, आलस्य हुन्छ, त्यो बेला हामी केही मिनट पद्मासनमा बस्यौँ भने हामी हाम्रो शरीरलाई हल्का फुर्तिलो बनाउन सहयोग पुग्छ। यसले खुट्टाका मांसपेशीलाई मजबुत बनाई रक्त सञ्चारलाई क्रियाशील बनाउँछ। महिलाका प्रजनन अङ्गहरूलाई पनि स्वस्थ र मजबुत बनाउँछ। पाचन शक्तिलाई मजबुत बनाएर पेट सम्बन्धी समस्यालाई समाधान गर्छ। यसले मनलाई शान्त र वृत्तिमा सुधार गर्न सहयोग पुर्याउँछ। भाइ बहिनीहरू, हामी 10 देखि 15 वर्षका विद्यार्थी भाइ बहिनीहरूलाई साह्रै महत्त्वपूर्ण योगासन पद्मासनको कुरा गर्दैछौँ। हामी निश्चय नै चलखेल गर्न चाहन्छौँ, पढ्न चाहन्छौँ, सिक्न चाहन्छौँ। राम्ररी सिक्न, पढ्न, स्वस्थ हुन जरुरी छ। स्वस्थ हुनका लागि हामीलाई आराम पनि जरुरी छ, शरीर र मनलाई जोड्न जरुरी छ। यसका लागि हामीले समय समयमा योगा गर्नुपर्छ। योगा गर्दा पद्मासनको साह्रै महत्त्वपूर्ण भूमिका। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कक्षा 6 को स्वास्थ्य शिक्षा अन्तर्गत पाठ 2 को व्यक्तिगत स्वास्थ्यको कुरा गऱ्यौँ र पाठ 4 शारीरिक शिक्षा अन्तर्गत योगाको परिचय र योगाबाट हुने फाइदा, यस अन्तर्गत महत्त्वपूर्ण एउटा आसन पद्मासनको कुरा गऱ्यौँ। निकै ध्यान दिएर सुनिरहनु भएको होला र यसलाई आफ्नो व्यवहारमा प्रयोगमा ल्याउनुहुन्छ होला भन्ने मैले आशा गरेको छु र आग्रह पनि गर्दछु। आफ्नो स्वास्थ्य रहेसम्म हाम्रो पारिवारिक स्वास्थ्य ठिक हुन्छ। व्यक्तिको स्वास्थ्यले परिवारको स्वास्थ्य बन्छ, परिवारको स्वास्थ्यले समाजको स्वास्थ्य बन्छ, समाजको स्वास्थ्य राम्रो भयो भने देशकै स्वास्थ्य राम्रो हुन्छ अनि हाम्रो देश समृद्ध हुन्छ भन्ने कुरा राख्दै प्राविधिक मित्रबाट समय सकिएको सङ्केत प्राप्त भएको हुनाले आजको लागि यो पाठ यहीँ अन्त्य गर्न अनुमति माग्दछु। अब हामी 9:30 बजे कक्षा 7 अनि 10 बजे कक्षा 8, क्रमशः हामी कक्षा 10 सम्मका शारीरिक लगायतका विषयहरू प्रस्तुत गर्नेछौँ। हस् त, आजलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।